हे गाइस, नमस्ते, it's me Roji अनि लासा फ्याबुल अनि नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म एउटा भिडियो बनाउँ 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 भएर चाहिँ मेरो मनमा चाहिँ कुदकुदायो क्या। अनि धेरै पनि भएको थियो, भिडियो पनि बनाउनु भएको थिएन। के चाहिँ कुरा बनाउने त्यो पनि एकदमै कन्फ्युजन हुन्छ भाइ, एक्लै मान्छेलाई त धेरै गाह्रो हुन्छ होइन। अनि यतिखेर चाहिँ मेरो होलिडे चलिरहेको छ नि त, अनि सो अलिकति बस्दा बस्दा कहिलेकाहीँ इरिटेट हुँदो रहेछ कि, अब होलिडे नभइन्जेल चाहिँ उहुहु ओ my God टाइपको हुन्छ। अनि त्यही भएर चाहिँ अलि म अर्को केही दिनमा चाहिँ म बाहिर घुम्न जाँदैछु अहिलेको लागि चाहिँ। सो मैले आज सोचेँ तिजको टाइमिङ चलिरहेको छ, अनि तिज चलिरहँदा चाहिँ मैले चाहिँ आज चाहिँ केही झलकहरू साडी लाएर नारीलाई साडीमा वाउ भने जस्तो गरेर चाहिँ let's see, मलाई वाउ त देख्छ देख्दैन थाहा छैन, तर एउटा लुक्स क्रिएट गरेर चाहिँ तिजको भिडियो केही बनाउँ न त भन्ने हिसाबले। अनि तर यो भिडियो फेरि मलाई क्याप्चर गर्नु मन लाग्यो, किनभने चाहिँ म भोलि भोलि बुढी हुँदाखेरि पनि त हेर्न पाउँछ नि त होइन। सो म भिडियो यही कुराले बनाउँछु, म अरूले हेर्छ हेर्दैन त्यो त थाहा भएन, तर म आफै हेर्छु क्या, म आफै हेर्छु मेरो मोमेन्टहरू कस्तो थियो भनेर चाहिँ म आफै यति धेरै इन्जोय गर्छु क्या। म अहिले बनाएको भिडियो मलाई अहिले राम्रो लाग्दैन, केही समय पछाडि मलाई यादहरू रिपिट गर्छ क्या, लाइक रिक्याप गर्छ क्या, वाउ लाग्छ। सो मैले चाहिँ बनाउँदैछु, यो कलरको पलिसलाई चुज गरेँ, अनि त्यस पछाडि यो कलर लगाउँछु, तर I don't know तर है कुन लगाउँछु, अनि यो हेयर रिङ लगाउँछु। गाइज मैले चाहिँ मेकअप गरिरहेको चाहिँ भिडियो मैले तपाईँहरूलाई देखाइनँ, भिडियो खिचिनँ, किन भन्दा चाहिँ मलाई आउँदैन नि त मेकअप गर्न, फेरि तपाईँहरूले भन्नु होला यहाँनिर भएन त्यो भएन, यस्तो पनि गर्ने भन्ने होला कि भन्ने पनि लाग्यो। अनि किनभने मलाई आउँदैन, म खासै मेकअप तपाईँहरूले देख्नु भएको छ, म त्यति मेकअप गर्नलाई रुचि लाग्ने मान्छे पनि होइन। अनि म भने जहिले पनि त्यो बेसिक स्किन केयर चाहिँ गर्छु, त्यो के लगाउँछु, मोइस्चराइजर, सनस्क्रिन, that's it होइन। त्यो कारणले गर्दा मलाई यस्तो आइडिया छैन, तर म चाहिँ ज्ञान भएको राम्रो, सो छिटै सिक्छु म होइन। यो कुरा पनि मेरो प्लानमा छ, किनभने ज्ञान भएको धेरै राम्रो हो होइन। अनि त्यस पछाडि चाहिँ यतिको मेरो आफ्नो सेल्फले यतिको क्रिएट गरेँ। अब यतिको क्रिएट गरेर हुँदैन, किनभने यो पछाडि पनि अब यो कपालले साथ दिनु पऱ्यो नि त होइन। यो कपाल भनेको चाहिँ मेकअप पछाडिको चाहिँ मेरो ओपिनियन, मेकअप मात्र गरेर ड्रेसअप मात्र गरेर हुँदैन, यो भनेको चाहिँ एम्बुलेन्सको बत्ती जस्तै हो है कपाल चाहिँ, मोस्ट इम्पोर्टेन्ट। त्यो कारणले गर्दा कपाललाई थोरै म कोसिस गर्छु है त। राम्री नै छु फुलभन्दा, के चाहियो र यो भन्दा, छैन जो जिन्दगानीमा, छैन जो जिन्दगानीमा। यो पनि भयो डन है त। मैले धेरै कुरा गरिनँ, किनभने मैले चाहिँ हल्का कर्ली गर्छु भन्ने सोचेको थियो, तर मुड चलेन, किन भन्दा फेरि एक्लैले चाहिँ यस्तो अर्को रोलर हुनु पर्थ्यो, अनि त्यसले गर्दा चाहिँ अलिकति सजिलो हुन्थ्यो यसले भन्दा, अनि खुदको गर्नलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ होइन। त्यो कारणले गर्दा सजिलो वे भनेको चाहिँ मैले यो अलिकति सिधै बनाएँ हुन्छ भन्ने हिसाबले अलिक अल्छी पनि लाग्यो मलाई, अनि त्यही भएर चाहिँ ओके म यत्तिकै ठिक छ जस्तो लाग्यो मलाई है, यत्तिकै म गर्छु। गाइज कपाल छोडेको थियो, लास्टै गर्मी भयो, अनि त्यस पछाडि चाहिँ मैले चाहिँ यो लुक्स क्रिएट गरेँ। मसँग साडी त अरू पनि थियो, ट्राई गर्दा चाहिँ अघिको गोल्डन कलरको सँग चाहिँ खासै म्याच खाएको जस्तो देखेन, म्याच लागेको जस्तो भएन। अनि त्यस पछाडि चाहिँ मैले अर्को ब्लाउज चेन्ज गरेँ, कालोमा एकचोटि कालोबाट हेरौँ न भन्ने भयो। अनि मसँग अरू पनि कलरको साडी थियो, तर यो तिजमा चाहिँ अलिकति हल्का नसुहाउने हो कि जस्तो लाग्यो। अनि त्यस पछाडि चाहिँ अब मैले यहाँ एसेसरिज अलिकति लगाउनु पर्ने हुन्छ केही कुराहरू होइन। अनि तर स्पेसल रातो कलरको लगाउँथेँ क्यारे, तर म चाहिँ रातो लभर परिनँ, अनि फेरि म बिहे गरेको मान्छे पनि त होइन होइन। अनि यो चाहिँ योसँग म्याचिङ हुन्छ मेरो यो चुडिया लाएँ बिन्दिया लाएँ भने जस्तै।
अनि बिन्दिया चाहिँ म लाउँदिनँ, छैन। अनि स्पेसल्ली हाम्रो दिदीबहिनीहरू जुन चाहिँ बिहे भएको दिदीबहिनीहरूको लागि चाहिँ राम्रो हो लगाएको होइन, तर मेरो लागि त म त बाह्र मासे हो नि त, नलाए नि नलाए नि केही फरक पर्दैन मलाई। अनि त्यसपछि चाहिँ नि मैले यसलाई यो लगाउने कोसिस गर्छु। यो चाहिँ पिन फुगु झन्डै मेरो उसले टोकेन, ल यो पिन लगाउँदा झनै ठिक्क भयो। अनि कपाललाई मैले माथि गरेँ किनभने लास्ट गर्मी भयो, म झनै झनै पुक्लुक्कै ढल्थ्यो होला सायद, त्यस्तो फिल भयो। गला खाली नै राख्छु म, चेन्ज गर्दिनँ। अनि त्यस पछाडि भनेपछि चाहिँ I think एउटा हातमा चाहिँ अलिकति सिम्पल देखोस्, यो लगाउँ कि भन्ने चाहिँ कोसिस गरेँ ल। मैले अरू लगाएन, अलिकति म सिम्पलै मनपर्छ, सिम्पल पनि छु होइन, सिम्पल लुक्स हो यो चाहिँ। मलाई एकचोटि चाहिँ बिहे गरेको दिदीबहिनीहरूले चाहिँ कस्तो देख्दो रहेछ एकचोटि त्यो चाहिँ त्यो लुक्स पनि क्रिएट गर्न मन थियो स्पेसली यो उसमा चाहिँ। अनि कस्तो एउटा हेर्ने इच्छा हुन्छ नि त होइन, भिडियोमा क्याप्चर गरेर भन्ने लागेको थियो, तर मैले चाहिँ उ गरेन। मेरो यति नै एसेसरी छैन मसँग धेरै, सिम्पल तरिकाले बनाउँछु, सिम्पल उसमा वेमा। अनि अब त्यसपछि म भिडियो बनाउनतिर लागेँ, त्योभन्दा पछाडि चाहिँ अरू साडी पनि चेन्ज गर्छु I think होइन। अरू साडी चेन्ज गर्दा चाहिँ तपाईँहरूलाई पनि देखाउने छु है। यति नै गरौँ, यति। यो चाहिँ यसले चाहिँ जुनैसँग सुहाउँछ यो कलर भन्ने कुरा, यो गोल्डन कलर पनि जुनसँग पनि सुहाउँछ। इभन मैले कालो लाउनु पर्थ्यो, कालो पनि थियो, तर मैले गोल्डन कलरकै लागि भनेर चुज गरेँ। गोल्डन कलर कालोसँग पनि सुहाउँछ, सबैसँग सुहाउँछ होइन। अब चाहिँ उठेर देखाउँछु मेरो लुक्स चाहिँ यतिको छ। तपाईँहरूले यो चाहिँ भन्नु होला कतिले चाहिँ यो चाहिँ मेरो साडीमै आएको एज अ सिम्पल ऊ जस्तो है, यो चाहिँ के अरे सिम्पल बेल्ट रे, यसले चाहिँ यसै बाँध्ने रे भनेर मलाई आएको, जे आएको त्यही त देखाउनु नि होइन। ल म चाहिँ भिडियो पनि बनाइसकेँ है, लास्टै गर्मी भयो। अनि भिडियो बनाउनु पनि यति सजिलो छैन, यो लास्ट गर्मी छ अनि कपडा त्यसमा पनि साडी लाएर होइन क्यारी गर्नलाई त कति गाह्रो हुन्छ क्या मलाई चाहिँ, तपाईँहरूलाई कस्तो हुन्छ। अनि सो मैले भिडियो पनि सकाइदिएँ होइन, भिडियो पनि सकाएँ। अफकोर्स तपाईँहरूले टिकटकमा हेर्नु होला, रोजी रोज सर्च गरेर, यदि तपाईँहरू टिकटकमा जोड्नु भएको छैन भने म भिडियोहरू हाल्छु। हालत खराब छ पुरै, सदाचुला छ। मैले चाहिँ त्यो गोल्डन कलरको चाहिँ लगाइनँ किनभने अलिकति सुहाएको जस्तो लागेन मलाई, अनि त्यही कारणले गर्दा मैले अर्को ब्ल्याकमै बनाएँ। दुईवटा ड्रेस चुज गरेँ तर ब्ल्याकै ब्ल्याकमा बनाएँ होइन, अरू अदरवाइज म रेड साडी चाहिँ छैन मसँग, अनि मलाई सुहाउँदैन पनि रेड साडीले। त्यो कारणले गर्दा चाहिँ मैले ब्ल्याकमा चाहिँ बनाएको छु भिडियो, अनि टिकटकमा गएर हेर्नु होला है त। आजलाई यति नै गर्छु, अब फेरि भेटौँला अर्को भिडियोमा। नमस्ते, बाई बाई।